मुद्दा खारेज गर, दुर्गा प्रसाई जिन्दाबाद। तपाईहरुलाई म के भन्न चाहन्छु भने हाम्रो मुलुक यस्तो हो कि राजा दरबारमा भएको बेला पनि सुरक्षित भएनन्, त्यस कारणले गर्दा हामी सुरक्षित खोज्नुपर्छ। यो देशमा लोकतन्त्र आइसकेको छ। अब हाम्रो व्यक्तिगत स्वतन्त्रतामाथि हनन भएको कुराहरू अब हामी यो भएन भने सडकमा हामी निरन्तर रूपमा यस आन्दोलन हामी व्यक्तिगत स्वतन्त्रतामाथि हनन हुन कहिले पनि दिन छैनौँ।
बलमै ठोकेको हो, नेपाल राष्ट्र ब्याङ्क ठोकेकै हो। अब ठोक्न बाँकी छ सिंहदरबार। त्यो मङ्सिर 7 गते हामी ठोकौँला, तर सिस्टमिक तरिकाले ठोकौँला। यो नेपाल देशमा के छ भने नेपाली जनतालाई, गरिब जनतालाई हेर्ने कोही पनि छैन। आवाज उठाएको भुइँ मान्छेको लागि आवाज उठाउने भनेको मणिराम र दुर्गा प्रसाईजी हो। यिनी बाहेक अरू कोही पनि छैनन्, दुईजना बाहेक। र यी दुर्गा दाईलाई समाएर लगेको छ, उहाँलाई त यता शीघ्रै छोड्नु पर्यो यदि राम्रो सरकारले राम्रो चाहिएको छ भने। यदि छोडेन भने यो राजनीतिक दलहरू आफ्नो चाहिँ पहिचान गमाउने छन् र नेपालबाट हराउने छन्। बङ्गलादेशको स्थिति आउन कसैले पनि रोक्न सक्दैन। त्योभन्दा बरु बङ्गलादेशमा त भगाएको छ हामीलाई, यिनीहरूलाई कुकुरसरी थुनेर मार्ने छौँ। त्यो चाहिँ हेकरोस् राजनीतिक दलहरूलाई। र नेपाली कर्मचारीहरूलाई हाम्रो भनाइ के छ भने, म साथीहरूको अगाडि के भनिदिन्छु भने सबभन्दा ठुलो भ्रष्टाचार भनेको नेपाली कर्मचारी हो। यिनी आफ्नो ठाउँमा भइदिएको भए यो नेताहरू एकजना पनि उम्किने थिएनन्। के यो नेताहरू कानुनभन्दा बाहिर छन् र गरिबलाई कानुन लाग्ने, धनिकलाई कानुन नलाग्ने, नेतालाई कानुन नलाग्ने, सबैको लागि कानुन एक सरह हुनुपर्छ। हाम्रो नेपालीको मान्यता यो हो। विगतको दिनमा हामीले त्यत्रो प्रतिवेदन बुझाउँ, नेपाल सरकारलाई प्रतिवेदन सुनाइदिएन। त्यसपछि हामीले एकै दिनमा तपाईँको 46वटा लघु वित्तीय संस्थाहरूलाई धराशायी पार्यौँ भदौ 11 गतेको दिन। त्यो पनि नेपाल सरकारलाई याद छैन कि हामीले के गरिरहेछौँ र कहाँ बसिरहेछौँ। आजको दिनमा काठमाडौँ भ्यालीभित्र कुन नेताको घर कहाँ छ, कुन दुलोमा छिरेर बसिया छ, सबै हामी लिएर बसिया छौँ, सबैको रेकर्ड छ हामीसँग। यो विगतको दिनमा हामी छोड्नेवाला छैनौँ। अनि यथाशीघ्र दुर्गा प्रसाई दाईलाई यदि रिहा गरेन भने यसको विषयमा यो नसोचोस् नेपाल सरकारले, यिनीहरूको मान्छे भएन, यहाँ थोरै मान्छेको भेला भयो, थोरै मान्छेको भेला भएको होइन, हामीले गरेका हौँ सचेत गर्नको लागि। बिस्तारै हामी उनीहरू कहाँ बस्दो रहेछन्, कुन दुलोमा छिरेर बस्दो रहेछन् तान्नको लागि हामी मान्छे काठमाडौँमा छरिसकेछौँ।
तेरा हात खुट्टा जम्मै भाँचिदिन्छु, तेरा छातीमा गोली हानिदिन्छु भनेर भनेको छ। र गृहमन्त्रीले पनि, यो सरकारले पनि त्यही अर्डर दिएको छ भने आनन्द कोइरालालाई मारिहालोस्, मारोस्। र हामीहरू यहाँनिर आइरहेछौँ। यदि यसबाट पनि हाम्रो दुर्गा प्रसाईलाई रिहाई गरेन भने हामी रङ्गेली इटहरीको मोरङ र सुनसरी झापा जिल्लाको हामीहरू गएर चाहिँ त्यहाँ गएर चाहिँ चारैतिरको गाडी हामी थक्को पार्छौँ। र केही क्षति भयो भने यो सरकारले जिम्मा लिनुपर्छ। र यो एउटा कुनै पार्टीको मात्रै सरकार होइन, यो भनेको आम जनता देश राष्ट्रिय सदस्यको सरकार हो। राष्ट्रिय सदस्यहरूले मत लाएर कुर्सीमा चढाउन सकेका छन् भने त्यही मतले कुर्सीबाट लडाउन पनि सक्छन्।
हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सम्मान रिहा गर। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? दुर्गा प्रसाईलाई रिहा गर।
दलालले चलाएको देशमा म कसरी सुरक्षित रहुला र? मेरो अडान, साहस र कर्तव्यनिष्ठ कर्मबाट एमाले नामक पार्टी त एक वर्ष अगावै पराजित भइसकेको हो, तर अहिले त्यही पार्टीको अध्यक्ष प्रधानमन्त्री पदको चरम दुरुपयोग गरी कानुनलाई समेत आफ्नो कब्जामा लिएर आफूले गरेका तस्करी, भ्रष्टाचार, अन्याय, अत्याचार र आफ्ना सबै काला करतुतहरू लुकाउने र मलाई सखाप पार्ने योजनाका साथ लागिरहेको तपाई सबैलाई घाम झैँ छर्लङ्ग छ। म कथम कदाचित केही भएँ भने पनि म जस्ता तपाई हजारौं दुर्गा जन्मनु भएको छ। जनताको आशा, भरोसा र विश्वास माथि खलल नपुर्याउनु हुन र अन्याय विरुद्ध जीवनको अन्तिम क्षणसम्म पनि लडिरहनु हुन म मेरा सबै अभियन्ता, शुभेच्छुक, सल्लाहकार, शुभचिन्तक साथीहरू र सबै आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अपिल गर्दछु। मान्छे मरेर जान्छ, तर मान्छेले प्रतिपादन गरेका विचार कहिल्यै मरेर जाँदैनन्। मान्छे जवानीमा जति टाढा पुगे पनि जीवनको अन्तिम क्षणमा आफ्नै जन्मभूमि, आफ्नो सालनाल गाडिएको जन्मस्थानमा फर्केर मर्न चाहन्छ। देश विदेशमा रहनुहुने सबै नेपालीहरूप्रति मेरो एउटै मात्रै अनुरोध छ, म बाँचे भने मलाई साथ दिनुहोस्, अपराधीहरूको पन्जाभित्र परेर मरेछु भने नेपाल र नेपाली जोगाइदिनुहोस्। मेरो जीवनको अन्तिम इच्छा भनेकै नेपाल र नेपाली बचाउनु हो। भगवान छन् र न्याय मरेको छैन भने सत्यको अवश्य एक दिन विजय हुने नै छ। जय नागरिक, दुर्गा प्रसाई।
दुर्गा प्रसाईलाई ससम्मान रिहा गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाईलाई ससम्मान रिहा गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। उपस्थित सम्पूर्ण महानुभावहरू।